नमस्कार, म केशर कार्की, सर्ट स्टोरीमा स्वागत छ। देशको राजनीतिक परिस्थितिमै उलटफेर ल्याएको गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन निरन्तर चर्चा र विवादको केन्द्रमा छ। यसबारे हरेकका आफ्नै तर्क र आशंकाहरू पनि व्याप्त छन्। यसैबीच मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छ। उक्त प्रतिवेदन सार्वजनिक भएसँगै राजनीतिमा ध्रुवीकरण समेत चुलिन थालेको चर्चा हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 को प्रदर्शनमा भएको दमन र भोलिपल्टको घटनाबारे छानबिन गरी प्रतिवेदन सार्वजनिक गरेपछि राजनीतिक वृत्त अहिले तरङ्गित बनेको छ। प्रतिवेदनले पूर्व गृहमन्त्री सुदन गुरुङसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 16 जना सांसदमाथि छानबिन गर्न सिफारिस नै गरेको हो। छानबिन समितिले आन्दोलन नियन्त्रण, धरपकड तथा राज्य शक्ति दुरुपयोगको क्रममा मानवाधिकार उल्लङ्घनमा संलग्न रहेको आशंकामा रासोपाका 16 सांसदको भूमिका शंकास्पद देखिएको भन्दै निष्पक्ष अनुसन्धान आवश्यक रहेको निष्कर्ष निकालेको छ। आयोगको प्रतिवेदनमा रासोपा सभापति रवि लामिछाने फौजदारी मुद्दामा जेलबाट निस्कनु गम्भीर त्रुटि भएको औल्याउँदै अनुसन्धान गर्न सिफारिस गरेको हो। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेन र नेपाली सेनाबारे मानव अधिकार आयोग मौन जस्तै छ। यस्तै मनिष झा र हरि ढकाल आन्दोलन र कारागार घेराउमा संलग्न रहेको भन्दै अनुसन्धानको दायरामा राखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै रासोपा सांसदहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसिमा कार्की, राजीव खत्री, सुदन गुरुङ, सोम शर्मा, दीपक बोहरा, केपी खनाल, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव र शिवा यादवको नाम सार्वजनिक गरेको छ। विशेष गरी गैर कानुनी पक्राउ, अत्यधिक बल प्रयोग, नागरिक स्वतन्त्रता हनन, आन्दोलन दबाउने क्रममा शक्तिको दुरुपयोग भएका र केही घटनामा राजनीतिक प्रभावका आधारमा समेत सुरक्षा निकाय परिचालन गरिएको शङ्का रहेको आयोगको ठहर छ। यद्यपि आयोगको प्रतिवेदन पनि गौरीबहादुर कार्की आयोगकै प्रतिवेदन भन्दा खासै तात्विक फरक नभएको समेत विश्लेषण हुन थालेको छ।
न हिजोको कार्की आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन र यसको पालना भयो, न यो जुन चाहिँ कार्की आयोगको प्रतिवेदन जस्तै यो मानवाधिकार आयोगको प्रतिवेदन पनि कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ गम्भीर आशंका छ। त्यसको एउटै मूल जड कारण के हो त भन्दाखेरि हामीसँग प्रष्ट र निष्पक्ष रूपमा हामीले हेर्ने हो भने हामीसँग सफिसियन्ट लजहरू छैन, कानुन बनिसकेको अवस्था छैन। त्यसैले हामीले सर्वोच्च अदालतले व्याख्या गरेको नजिरहरूको आधारमा मात्रै भर पर्नुपर्ने अवस्था भएको हुँदा मानवाधिकारको गम्भीर उल्लङ्घनको यस्ता घटनाहरूको सन्दर्भमा चाहिँ कार्यान्वयन भएको हामी देख्दैनौँ। अब तपाईँले अझ ब्याक हामीले पछाडि गएर हेऱ्यौँ भने हिजो द्वन्द्वकालको घटनाको सन्दर्भमा पनि हामीले टिआरसी लगायतका घटनाहरूको सन्दर्भमा हामीले आयोगहरू बनायौँ। त्यो आयोगले निष्पक्ष ढङ्गबाट अहिले पनि काम गर्न सकिराखेको छैन।
झन्डै 10,000 पृष्ठको प्रतिवेदन तयार गरेर 29 पृष्ठको सारांश मात्र सार्वजनिक गर्नु कुनै सामान्य प्रशासनिक प्रक्रिया होइन। यो गम्भीर प्रश्नको विषय पनि हो। यदि प्रतिवेदन प्रमाण, तथ्य र अनुसन्धानमा आधारित छ भने जनतालाई पूरा दस्तावेज पढ्नबाट किन रोकियो भन्ने प्रश्न अझ पेचिलो बन्दै गएको छ। यद्यपि विस्तृत प्रतिवेदन बाहिर नआएकाले आरोपको प्रकृति र प्रमाणबारे विस्तृत विवरण अझै स्पष्ट हुन सकेको छैन। यता आयोगको प्रतिवेदनलाई लिएर सत्तारूढ दल रासोपाभित्र असन्तुष्टिको बारुद विस्फोट हुन मात्रै बाँकी रहेको बताउन थालिएको छ। यस विषयमा रासोपाले प्रतिवेदनलाई कडा शब्दमा अस्वीकार समेत गर्दै आएको छ।
लिमिटेसन तोकेर नै कानुन बमोजिम 6 महिनादेखि लिएर यति सजाय गर्ने भनेर त्यहाँनिर सजाय पनि, सजायको दायरा पनि अब निर्माण हुने कानुनमा यति गर्नु भनेर प्रश्न तोकिएको छ। 24को सन्दर्भमा उल्लेखित व्यक्तिहरूको हकमा चाहिँ यति सजाय गर्ने भन्ने चाहिँ त्यहाँ देखिँदैन। खास गरी सजाय गर्नु कानुन निर्माण गरेर भन्ने देखिन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो प्रतिवेदन पनि आफैमा थोरै अलिकति निष्पक्ष छैन, अलिकति पूर्वाग्रही हो कि भन्ने लाग्छ। मेटिकुलसले जुन ढङ्गबाट डिटेलमा आउनुपर्ने थियो त्यो आएन भन्ने लाग्छ। त्यसैले यी र यस्ता प्रतिवेदनहरू हाम्रो नेपालको सन्दर्भमा धेरै बनेको देखिन्छ, तर त्यसको कार्यान्वयनको सन्दर्भमा सधैँ प्रश्न छ। त्यसैले गर्दाखेरि अहिले जुन सरकार छ त्यो सरकारमा रहेका जुन तत्त निकायले अथवा सरकारले यसलाई कसरी लिन्छ र त्यसको कार्यान्वयन कसरी गर्छ भन्ने सन्दर्भमा चाहिँ गम्भीर प्रश्नहरू छ। सायद सरकारले यसलाई कार्यान्वयन गर्न सक्छ कि सक्दैन, किनभने जो जो मानवाधिकार आयोगमा जो जो नियुक्ति पाए उहाँहरूले बनाउनु भएको प्रतिवेदनको सन्दर्भमा पनि उहाँहरूको विपक्षमा रहनुभएका आजको सरकार हो। त्यसैले गर्दाखेरि यो चाहिँ निष्पक्ष ढङ्गबाट कार्यान्वयन हुन्छ र प्रतिवेदनको अक्षरशः कार्यान्वयन हुन्छ भन्ने सन्दर्भमा चाहिँ प्रश्न नै छ।
यता रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुनु र उनकै पार्टीका सभापतिदेखि सांसदहरूसम्म मानव अधिकार आयोगको राडारमा पर्नुले प्रतिवेदनको कार्यान्वयन निष्पक्ष र प्रभावकारी हुनेबारे गम्भीर आशंका समेत उब्जिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बिहिबार 6 बुँदे प्रेस विज्ञप्ति मार्फत आयोगको प्रतिवेदन कार्यान्वयनमा गम्भीर बन्न सरकारसँग जोरदार माग गरेको छ। केही सांसदहरूले यसलाई राजनीतिक प्रतिशोधको श्रृङ्खला भन्दै आपत्ति जनाएका छन्। समितिको सिफारिसपछि सम्बन्धित निकायले औपचारिक अनुसन्धान प्रक्रिया अघि बढाउने सम्भावना छ। यदि प्रारम्भिक प्रमाण पर्याप्त देखिएमा बयान लिने प्रक्रिया, कागजात सङ्कलन, सम्बन्धित सुरक्षा अधिकारीसँग सोधपुछ, आवश्यक परे कानुनी कारबाही समेत अघि बढ्न सक्छ। तर संसदीय प्रतिवेदन आफै अन्तिम फैसला भने होइन। अनुसन्धानपछि मात्र आरोप पुष्टि वा खारेज हुने कानुनी प्रक्रिया रहनेछ। तर यो घटनाले संसदभित्र नयाँ राजनीतिक ध्रुवीकरणको संकेत पनि देखा परेको छ। मानव अधिकारको प्रश्नलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोप तीव्र हुने सम्भावना त छँदैछ। विशेष गरी पूर्व गृहमन्त्रीको नाम प्रतिवेदनमा जोडिनुले सुरक्षा संयन्त्रको निर्णय, प्रक्रिया र राजनीतिक जिम्मेवारीबारे गम्भीर बहस सुरु भएको छ।
हो, यो मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुनेमा धेरैले आशंका व्यक्त गरेका छन्। त्यसो त प्रतिवेदनले कतिपयलाई जोगाएको छ, प्रतिवेदनमाथि नै प्रश्न उठेको छ। अब पालो भएको छ अर्को सर्ट स्टोरीको, त्योभन्दा अघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। नेपालमा पुनः एकपटक खाद्य सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। बिहानको चियादेखि बिरामीको उपचारसम्म स्वस्थ भनेर बेचिने बिस्कुटदेखि भान्सामा प्रयोग हुने तोरीको तेलसम्म गुणस्तरहीन भेटिएपछि उपभोक्ताको विश्वासमाथि ठुलै प्रहार भएको छ। शुद्ध, स्वस्थ र विश्वासिलो भन्दै वर्षौंदेखि नेपाली बजारमा बेचिँदै आएको डाबर ब्रान्डको मह नै गुणस्तरहीन भेटिएपछि उपभोक्ताको विश्वास मात्रै होइन, राज्यको नियामक संयन्त्रमाथि पनि कठोर प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा खाद्य वस्तुको गुणस्तर र उपभोक्ता सुरक्षामाथि अहिले गम्भीर बहस सुरु भएको छ। हामीले दैनिक रूपमा उपभोग गर्दै आएका खाद्य वस्तुहरू स्वास्थ्यका लागि लाभदायक छन् भनेर प्रयोग गरिने मह, बटर, खाना पकाउने तोरीको तेल लगायतका हाम्रो दैनिकीसँग जोडिएका महत्त्वपूर्ण खाद्य पदार्थ मापदण्ड विपरीत भेटिएपछि उपभोक्तामा निराशा र अविश्वास सिर्जना भएको छ। यता करेन्ट चाउचाउ, लाली चाउचाउ उत्पादनको गुणस्तर मापदण्ड विपरीत भेटिएपछि सरकारले उत्पादित सामग्री बजारबाट फिर्ता गराउन आदेश नै जारी गर्नु परेको थियो। विडम्बना के छ भने हरेक पटक राज्य घटना सार्वजनिक भएपछि मात्रै सक्रिय देखिन्छ। बजारमा उत्पादन पुग्नु अघि गुणस्तर परीक्षण गर्ने संयन्त्र कहाँ छ? नियमित अनुगमन किन प्रभावकारी छैन? प्रयोगशाला परीक्षण किन समयमै हुँदैन? यी प्रश्नको जवाफ अझै अस्पष्ट छ। उपभोक्ता अधिकार कर्मीहरू नियामक निकायको कार्यशैलीमाथि नै प्रश्न उठाउँछन्। विशेषज्ञहरूका अनुसार गुणस्तरहीन खाद्य पदार्थको नियमित सेवनले मानव शरीरमा दीर्घकालीन असर निम्त्याउने गर्छ। दूषित मह, तेल र डेरीजन्य पदार्थले पेट, कलेजो, मृगौला तथा प्रतिरक्षा प्रणालीमा गम्भीर असर पुर्याउन सक्ने चिकित्सकहरूको चेतावनी छ। बालबालिका र वृद्ध वृद्धामा यसको असर झन बढी देखिने गरेको छ। उत्पादन फिर्ता लिन निर्देशन दिनु मात्रै पर्याप्त होइन। दोषी उद्योगमाथि कडा कारबाही, क्षतिपूर्ति व्यवस्था, सार्वजनिक जवाफदेहिता र नियमित अनुगमन प्रणाली लागू नगरेसम्म यस्ता घटना दोहोरिरहने निश्चित छ।
सरकारले बजारबाट उत्पादन फिर्ता गर्न आदेश दिए पनि प्रश्न भने अझै जीवितै छ। लाखौं नागरिकको भान्सासम्म यस्तो उत्पादन पुग्दासम्म राज्य कहाँ थियो? बजार अनुगमन फाइल र सूचनामै सीमित भयो कि? कि शक्तिशाली कम्पनीहरूको अगाडि नियामक निकाय निरीह बन्दै गए? उपभोक्ताको स्वास्थ्यको जिम्मा आखिर को कसले लिने? र यदि अनुगमन यस्तै कमजोर रहने हो भने भोलि अर्को कुरा खाद्य पदार्थमा कस्तो जोखिम लुकेको छ भन्ने कुराको ग्यारेन्टी को कसले गर्ने? यी प्रश्नभित्रका प्रश्नहरूको जवाफ खोज्नु अब मिडियाको मात्र धर्म होइन, राज्य र समाज दुवैको जिम्मेवारी बनेको छ। हवस् त, आजलाई साँगु वाच यति नै। हामी समाज, सत्ता र सत्यको निरन्तर निगरानीमा छौँ। नमस्ते।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।